नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, आज हामी चिसो मौसममा खानुपर्ने चार मसलाको विषयमा कुराकानी गर्छौँ। हुन त तपाईँहरू धेरैलाई थाहा होला चिसोमा के के खानुपर्छ, के के खानु हुँदैन भन्ने कुरा अन्य भिडियोहरूमा पनि हामीले कुराकानी गरेका छौँ। चिसोको समयमा चाहिँ के खाने के नखाने भनेर अरू भिडियोहरू पनि हेर्नुभयो भने तपाईँहरूले देख्न सक्नुहुनेछ। हुन त मसलेदार खानेकुराहरू कसैलाई मन पर्ला होइन, कसैलाई नपर्ला। मलाई लाग्छ धेरैलाई मन पर्छ मसलेदार खाना चाहिँ, तर कुनै पनि परिकार विशेष त तरकारीमा मसला हालेमा चाहिँ त्यसले स्वाद बढाउनुका साथै खाना समेत रुचाउने गर्दछ। विशेषतः चिसो मौसममा भएको मौसमी परिवर्तनले शरीरमा चिसो उत्पन्न हुन्छ। यस्तो बेला शरीरलाई तातो हुने खानेकुरा खानुपर्छ। शरीरलाई भित्रैबाट तातो राख्नका लागि गरम मसला नै सबैभन्दा उत्तम हुन्छ। भोजनमा केही मसलाको प्रयोग गर्दा शरीर पनि तातो हुन्छ र रोगबाट पनि बच्न सकिन्छ। तसर्थ चिसो मौसममा चार मसला जो हामी प्रस्तुत गर्छौँ, चारवटा मसलाहरू प्रयोग गर्नु लाभदायक हुन्छ। हुन त अन्य मसलाहरू पनि लाभदायक होला। त्यस्तो तपाईँलाई जानकारी छ भने तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला अनि हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनु होला र खास गरी हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। म चिसो मौसममा प्रयोग गर्दाखेरि फाइदा हुने चार मसलाको विषयमा कुराकानी गर्छु। सुरुमा त मरिच, एक नम्बरमा मरिच छ। खानाको स्वाद बढाउनुका साथै रोग भगाउन पनि मरिच उपयोगी मानिन्छ। चिसो मौसममा मरिच खाँदा रुगाखोकी, पेटको संक्रमण र ज्वरोबाट समेत जोगिन सकिन्छ। अझ मरिचलाई महमा मिसाएर खाएमा चाहिँ स्मरण शक्ति समेत बढ्ने गर्दछ। 2 नम्बरमा छ जाइफल। अनेकौं औषधीय गुणले भरपूर जाइफलको सेवनले खाना पचाउनुका साथै रुचि पनि जगाउँछ। यसका साथै पेटको रोग निको पार्न र पाचक रस बढाउन पनि जाइफल उपयोगी हुन्छ। जाइफललाई घोटेर तातो पानीसँग पिउँदा पखला, रुगाखोकी समेत निको हुने गर्दछ। अर्को हो सुकेको अदुवा। 3 नम्बरमा सुकेको अदुवा छ। सुकेको अदुवा खानासँग खाएमा वा खानामा प्रयोग गरेमा मुटु रोग, छाती गाँठो पर्ने, पाचन समस्या, कब्जियत, पखला र खोकी जस्ता समस्याबाट मुक्ति पाउन सकिन्छ। यसका साथै सुकेको अदुवालाई नुन, दही र महीमा मिसाएर चाहिँ खाएमा पनि स्वास्थ्यलाई चाहिँ लाभ पुग्दछ। दर्शक महानुभाव, अन्तिममा छ तेजपत्ता। 4 नम्बरमा छ तेजपत्ता। गरम मसला मध्ये एक तेजपत्ताको सेवनले खोकी, कफ, ज्वरो, रुघा निको हुने गर्दछ। साथै पिसाबको रोग, आन्द्रा सुनिएको, टाउको दुखेको र रक्त अलपत्ता जस्ता रोग समेत यसले निको बनाउँछ। तेजपात र सुकेको अदुवा काँडा बनाएर खाएमा रुघा खोकी समेत ठिक हुने गर्दछ। दर्शक महानुभाव, हामीले यहाँहरूलाई प्रस्तुत गर्यौँ। छोटो छ तर विशेष जानकारीमूलक छ भन्ने मैले अपेक्षा गरेको छु। चिसो मौसममा खानुपर्ने चार मसलाको विषयमा हामीले कुराकानी गऱ्यौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ, आज फर्स्ट टाइममा त्यो कुरा पनि लेखिदिनुहोला। हामी यस्तै यस्तै टिप्सहरू लिएर उपस्थित हुँदै आइरहेका छौँ होइन। राशिफलहरू छ, अनि हेल्थ टिप्सहरू छ, विभिन्न डक्टरहरूसँगको कुराकानी छ, अनि यस्तै होइन के खाँदा कस्तो हुन्छ भन्ने विषयवस्तु, विशेष गरी आयुर्वेदिकको कुरा जो छ यो पनि हामीले गर्छौँ, अनि धर्म संस्कृतिका कुराहरू पनि हामीले गर्छौँ। ती भिडियोहरू पनि तपाईँहरूले हेर्नुहोला, मन पराइदिनु होला, आफ्ना कमेन्टहरू लेखिदिनु होला, सेयर गरिदिनु होला भिडियो फेसबुकमा, ताकि अरूलाई पनि यो विषय जानकारी होस् भन्दै आजको यो बसाइबाट म ओझेल पर्छु। अर्को भिडियोका साथ हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।
समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।